नेपाल बैंकर्स संघले नेपाल राष्ट्र बैंकले जारी गरेको परिपत्रमा उल्लेख भएका तीनवटा निर्देशनहरू संशोधन गर्न माग गरेको छ। संघले गभर्नर, डेपुटी गभर्नर तथा विभागीय प्रमुखहरूलाई भेटेर आफ्ना मागहरू राखेको हो। बैंकर्स संघले गत बुधबार परिपत्रका केही बुँदाहरूले समग्र अर्थतन्त्र तथा बैंकिङ क्षेत्रमा दीर्घकालीन असर पार्ने भन्दै विरोध जनाएको थियो। सोही अनुसार शुक्रबार संघले संशोधनको माग गरेको हो। छलफलपछि राष्ट्र बैंकले एउटा समिति बनाएर अध्ययन गर्ने र संशोधन गर्ने आश्वासन दिएको बैंकर्सहरूले बताएका छन्। राष्ट्र बैंकले जारी गरेको परिपत्रमा ब्याजदर अन्तर्गणना विधि अर्थात् स्प्रेड दरको सूत्र परिवर्तन गरिएको थियो। लगानीबाट हुने आम्दानी बाहेक निक्षेप र ऋणको ब्याज अन्तरलाई स्प्रेडको रूपमा मान्यता दिएको छ। यसले बैंकिङ क्षेत्रको नाफा 25% घट्ने संघले जनाएको छ। त्यस्तै काउन्टर साइकल बफर 2% बढ्दा पुँजीकोष अनुपात 13% पुग्ने र बजारमा 1 खर्ब 50 अर्ब बराबरको तरलता सङ्कुचन हुने भन्दै संघले संशोधन गर्न माग गरेको छ। त्यस्तै राष्ट्र बैंकले बैंकासुरेन्स सेवा बन्द गरेको प्रति पनि बैंकर्सहरूले असहमति जनाएका छन्। त्यस्तै बैंकका प्रमुख कार्यकारीहरूको र सञ्चालकहरूको उमेर हद नतोक्न पनि बैंकर्सहरूको माग छ।